नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। म तपाईहरुकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु आज एउटा नयाँ भिडियो लिएर। साथीहरू, अहिले हामी गण्डकी प्रदेश विशेष लोकसेवा तयारीमा छौँ र हामी स्वास्थ्य सेवातर्फको चौथो र पाँचौँ तहको लागि लोकसेवा तयारी गरिरहेका छौँ। साथीहरू, म दैनिक रूपमा विभिन्न विषयहरू अन्तर्गत लोकसेवा भिडियोहरू लिएर आइरहेको हुन्छु र त्यसै सन्दर्भमा आज हामी चाहिँ MCQ on insect bite and animal bite अर्थात् इन्सेक्ट बाइट र एनिमल बाइटसँग सम्बन्धित एमसिक्यू प्र्याक्टिस गर्नेछौँ। साथीहरू, पछिल्लो भिडियोमा हामी एमसिक्यू नै प्र्याक्टिस गरेका थियौँ पोइजनिङ अन्तर्गत। त्यस्तै त्योभन्दा पछिल्लो भिडियोमा हामी सक अन्तर्गत पनि डिस्कस गरेका थियौँ। त्यस्तै यो च्यानलमा यस किसिमको धेरै नै भिडियो रहेको छ, त्यसैले तपाईँ गएर चेक गर्न सक्नुहुन्छ। साथीहरू, कृपया अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गरिदिनु होला, ताकि म भिडियो अपलोड गर्दा तपाईहरूले छिटै नै नोटिफिकेसन पाउनु होस् भनेर। ल त साथीहरू, सुरु गरौँ आजको यो एमसिक्यू प्र्याक्टिस। आजको लागि हाम्रो पहिलो प्रश्न रहेको छ, the action that would be harmful to the client with insect sting is, अर्थात् मानौ कि कसैलाई इन्सेक्टले टोकेको छ, कुनै किराले टोकेको छ भने त्यसको स्टिङले गर्दा के चाहिँ अप्ठ्यारो हुन सक्छ, के चाहिँ हार्मफुल हुन सक्छ त? Option A ensuring open airway, option B keeping the client immobilized, C pulling out the stinger or venom sac, yeah option D removing the jewellery from affected limb. यसको सही जवाब चाहिँ अप्सन डी हुन्छ, अर्थात् removing the jewellery from the affected limb. किनभने यो इन्सेक्टको स्टिङले बाइट गर्दा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ त्यो ठाउँ स्वेलिङ भएको हुन्छ, अर्थात् मानौ कि यसले टोक्दाखेरि हाम्रो चाहिँ औँलामा टोक्यो, त्यतिखेर के हुन्छ भने हाम्रो औँला स्वेलिङ भएको हुन्छ र त्यस्तो अवस्थामा चाहिँ यदि त्यहाँको ज्वेलरी मानौँ कि हामीले रिङ लगाएको छ भने त्यो रिङ निकाल्न साह्रै नै अप्ठ्यारो हुन्छ। त्यसैले यो एउटा हार्मफुल सिचुएसन हुन्छ। त्यसैले यस्तो अवस्थामा चाहिँ हामीले यो रिङ निकाल्नु हुँदैन, किनभने यो पेनफुल हुन सक्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, all of the following are part of treatment of scorpion bite except, अर्थात् स्कर्पियनले टोकेको छ भने त्यस्तो अवस्थामा हामी के के ट्रिटमेन्ट गर्छौँ एउटा बाहेक। Option A hot compression, option B gentle tightening above the site of sting, option C pain relieving drug, yeah option D reassurance. यसको सही जवाब हुन्छ अप्सन ए हट कम्प्रेसन, अर्थात् स्कर्पियन बाइटको केसमा हामी चाहिँ हट कम्प्रेसन गर्दैनौँ, यसको अपोजिट अर्थात् हामी कोल्ड कम्प्रेसन गर्छौँ, त्यसैले यो एक्सेप्सन रहेको छ यसमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, नेक्स्ट क्वेसन रहेको छ साथीहरू, हाम्रो नेक्स्ट क्वेसन रहेको छ, all should be done during first aid of bee sting or wasp sting except, अर्थात् यो ड्युरिङ बी स्टिङको र वा वास्प स्टिङको केसमा हामी सबै गर्छौँ एउटा बाहेक, र त्यो के हो? अप्सन ए रहेको छ remove sting, option B squeeze poison sac, option C apply surgical spirit, yeah option D use lemon juice to counter attack wasp venom. यसको चाहिँ सही जवाफ रहेको छ option B squeeze poison sac, अर्थात् यो वास्पको केसमा, अर्थात् यो बी स्टिङ र वास्प स्टिङको केसमा चाहिँ हामी यो स्क्विज गर्दैनौँ, अर्थात् त्यो जुन स्याक हुन्छ नि पोइजन स्याक, त्यसलाई हामी फुटाउँदैनौँ, त्यसलाई हामी जस्ताको त्यस्तै छोड्छौँ, किनभने त्यस्तो गर्नलाई चाहिँ यो पोइजन ब्रेक भएर हाम्रो ब्लड स्ट्रिमहरूमा चाहिँ जान सक्छ, त्यसैले हामी त्यो पोइजन स्याकलाई फुटाउँदैनौँ, स्क्विज गर्दैनौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following is not the clinical feature of scorpion bite, अर्थात् तलको अप्सन मध्ये कुन चाहिँ क्लिनिकल फिचर स्कर्पियन बाइट अन्तर्गत पर्दैन? अप्सन ए चाहिँ lacrimation, option B salivation, option C dry skin या अप्सन डी भोमिटिङ। यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ, ड्राई स्किन। अर्थात् स्कर्पियन बाइटको केसमा चाहिँ यो ड्राई स्किन भन्ने क्लिनिकल फिचर चाहिँ हुँदैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, what should be given for the scorpion sting? अर्थात् स्कर्पियन स्टिङको केसमा हामी चाहिँ के दिनुपर्छ, के दिन सक्छौँ त? अप्सन ए नोभोकेन, यो इन्जेक्सन हो। त्यस्तै बी रहेको छ एन्टिहिस्टामिन, सी रहेको छ एस्पिरिन र डी रहेको छ अल अफ एबोभ। यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् अल अफ एबोभ। यो स्कर्पियन स्टिङको केसमा स्टिङको नेपाली मिनिङ चाहिँ खिल भनेर बुझिन्छ। त्यसैले यो स्कर्पियनको खिल यदि लाग्यो भने त्यस्तो अवस्थामा हामी एस्पिरिन, एन्टिहिस्टामिन र नोभोकेन यो तिनटै दिन मिल्छ। त्यसैले यसको सही जवाब अल अफ the above हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, किराले टोकेमा सर्वप्रथम के गर्नुपर्छ? अर्थात् कुनै पनि किराले यदि हामीलाई टोक्यो भने या कसैलाई टोक्यो भने हामीले सबैभन्दा प्रथम सर्वप्रथम के गर्छौँ त? अप्सन ए रहेको छ kill the snake insect, option B take him to the hospital, option C remove the sting with the help of forceps yeah D all of above. यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् किराले टोक्दाखेरि सर्वप्रथम हामीले गर्ने भनेको त्यो स्टिङ अर्थात् जुन खिल हुन्छ नि त्यसलाई हामी फोर्सेपको मद्दतले निकाल्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, some people are very allergic to insect bite and sting. अर्थात् केही मानिसहरू यस्ता हुन्छ जो चाहिँ यो किराले टोक्दाखेरि या स्टिङ यो खिल राख्दाखेरि इन्सेक्टले त्यो धेरै एलर्जिक फिल गर्छ कि त्यस केही मानिसहरू, त्यस्तो अवस्थामा this condition is called, अर्थात् त्यस्तो अवस्थालाई चाहिँ हामी के भन्छौँ? अप्सन ए रहेको छ septic shock, option B cardiac shock, option C toxic shock syndrome yeah option D anaphylactic shock. यसको सही जवाब रहेको छ अप्सन डी एनाफाइलेटिक सक। अर्थात् कुनै पनि मानिस यदि एलर्जिक टु इन्सेक्ट बाइट या स्टिङ छ भने त्यस्तो मान्छेहरू चाहिँ यो किराले टोक्दाखेरि एनाफाइलेटिक सकमा जान सक्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये कुन चाहिँ इन्सेक्ट बाइटको अन्तर्गत पर्दैन? अर्थात् तलको अप्सन मध्ये कुन चाहिँ इन्सेक्ट बाइट अन्तर्गत पर्दैन? Option A bee sting, option B scorpion bite, option C snake bite yeah option D spider bite. यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् स्नेक बाइट। स्नेक बाइट चाहिँ यो इन्सेक्ट बाइट अन्तर्गत चाहिँ पर्दैन। यो एउटा छुट्टै टपिक रहेको छ इन्सेक्ट बाइट र यो इन्सेक्टमा पर्दैन पनि यो स्नेक। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, what happens when an insect bite tissue? अर्थात् कुनै पनि किराले यदि हाम्रो टिस्युमा टोक्यो भने त्यतिखेर के हुन्छ? Option A release blood, option B release the abdominal fluid yeah option C release the venom yeah option D all of above. यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् रिलिज the venom. अर्थात् किराले टोक्दाखेरि त्यसले चाहिँ आफ्नो भेनम हाम्रो टिस्युमा छोड्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, आफ्टर डग बाइट, मानौ कि कुनै कुकुरले कसैलाई या हामीलाई नै टोक्यो, त्यस्तो अवस्थामा the dog should be observed for भने कुकुरले यदि हामीलाई टोक्यो भने त्यस्तो अवस्थामा हामी कुकुरलाई कति दिनसम्म हेर्छौँ त? अर्थात् उसलाई हामी कति दिनसम्म अब्जर्भ गरिराख्छौँ त? अप्सन ए रहेको छ 1देखि 5 दिनसम्म, अप्सन बी 20देखि 60 दिन, अप्सन सी 10देखि 14 दिन या अप्सन डी 60देखि 90 दिन। यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् 10देखि 14 दिनसम्म हामी चाहिँ कुकुरलाई अब्जर्भ गर्छौँ यदि हामीलाई टोकेको छ भने त्यस्तो अवस्थामा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, name the substance in the list that can be use to treat bee sting. अर्थात् तलको अप्सन मध्ये कुन चाहिँ यो बी स्टिङको केसमा ट्रिटमेन्टको केसमा युज हुन्छ त? अर्थात् बीले खिल गाडियो भने हाम्रो टोक्यो भने त्यस्तो अवस्थामा कुन चाहिँ तलको अप्सन मध्ये चाहिँ हामी युज गर्छौँ ट्रिट गर्नलाई त? अप्सन ए रहेको छ bicarbonate of soda, option B vinegar, option C water yeah option D povidone iodine.
यसको सही जवाफ रहेको छ अप्सन ए बाइकार्बोनेट सोडा, किनभने यो बीको स्टिङ चाहिँ एसिडिक नेचरको हुन्छ र यो बाइकार्बोनेट अफ सोडा भनेको यो चाहिँ बेसिक नेचरको हो, त्यसैले यसले चाहिँ एसिडसँग रियाक्सन गराएर न्युट्रलाइज गर्छ। त्यसैले हामी बाइकार्बोनेट अफ सोडा चाहिँ युज गर्छौँ बी स्टिङको केसमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, After taking anti rabies vaccine after how many days immunoglobulin injection to be taken? अर्थात् एन्टी रेबिज भ्याक्सिन यदि हामीले लियो भने त्यसको कति दिनपछि इम्युनोग्लोबिन इन्जेक्सन चाहिँ लिनुपर्छ त हामीले? अप्सन ए सेम डे अर्थात् त्यही दिन, option B after 3 days, option C after 5 days या अप्सन डी आफ्टर 1 विक। यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् हामीले एन्टी रेबिज भ्याक्सिन लिएको दिन नै हामी चाहिँ इम्युनोग्लोबिन इन्जेक्सन लिन्छौँ यो रेबिजको केसमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, चमेरोले टोक्दा कुन रोग लाग्न सक्छ? अर्थात् ब्याटलाई नेपालीमा चमेरो भनिन्छ र त्यो चमेरोले टोक्दा कुन रोग लाग्न सक्छ त? Option A plague, option B rabies, option C both A and B yeah option D none of above. यसको सही जवाब रहेको छ अप्सन बी अर्थात् रेबिज। चमेरोले टोक्दा चाहिँ रेबिज रोग लाग्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तपाईँ बाहिर हिँडिरहेको बेला कसैलाई, सरी साथीहरू यो क हुनुपर्ने यहाँ ब भइसकेको छ। तपाईँ बाहिर हिँडिरहेको बेला कसैलाई कुकुरले टोकेछ भने तपाईँले पहिलो काम के गर्नुपर्छ? अर्थात् मानौ कि तपाईँ बाहिर कतै हिँडिराख्नु भएको छ, त्यस्तो अवस्थामा तपाईँले हेर्नुभयो कि कसैलाई कुकुरले टोक्यो, त्यस्तो अवस्थामा चाहिँ तपाईँ सर्वप्रथम के गर्नुहुन्छ त? अप्सन ए रहेको छ कुकुर बौलाएको हो कि होइन पत्ता लगाउने, अप्सन बी कुकुरले टोकेको घाउलाई सफा पानीले धुने, अप्सन सी बिरामीलाई अस्पताल पठाउने या अप्सन डी एन्टिटेटानसको इन्जेक्सन दिने। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् कसैलाई यदि कुकुर टोकेको छ भने त्यस्तो अवस्थामा सर्वप्रथम हामी टोकेको ठाउँलाई अर्थात् त्यहाँको घाउलाई साबुन पानीले हामी सफा गर्छौँ। त्यसैले यसको सही जवाब अप्सन बी रहेको छ। साथीहरू यो MCQ on insect bite and animal bite अर्थात् यो एनिमल बाइट र इन्सेक्ट बाइट अन्तर्गतको एमसिक्यू प्र्याक्टिसमा जम्मा हाम्रो यति क्वेसन रहेको छ र यस भिडियोमा हामी जम्मा 14वटा क्वेसन प्र्याक्टिस गर्यौँ। हुनसक्छ यसमा अझै पनि क्वेसन हामीले थप गर्न सक्छौँ र तपाईँहरूले प्र्याक्टिस पनि गर्नुभएको होला। यदि कुनै क्वेसन छुटेको छ भने कृपया कमेन्टमा सजेस्ट गर्नुहोला के क्वेसन छुट्यो र हजुरलाई यो भिडियो कस्तो लाग्यो त्यसको बारेमा प्रतिक्रिया दिनुहोला। र तपाईँलाई यदि अहिलेसम्म पनि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला च्यानललाई र बेल आइकन प्रेस गरी चाहिँ अल नोटिफिकेसन पनि प्रेस गरिदिनु होला र कमेन्टको लागि यो फिडब्याकको लागि चाहिँ कमेन्ट दिनुहोला कि हजुरलाई यो भिडियो कस्तो लाग्यो भनेर र यसको कन्टेन्टहरू त्यसको लागि फिडब्याक दिनुहोला। Thanks for watching.